छ हजुरहरू सबैजनालाई मोहन कुमार युट्युब च्यानलमा आज फेरि हामी न्यू भिडियो न्यू भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छौँ। अनि साथीहरू आज चाहिँ हामी सबैजना भेला भएको छौँ। शनिबारको दिन परेको छ र हामी चाहिँ यसो सालबारीतिर चाहिँ घुम्न जाँदैछौँ। अब त्यहाँको दृश्यहरू र त्यहाँको भिडियो के कस्तो हुन्छ हजुरहरूले हेर्दै जानु सक्नुहुनेछ भन्दै हामी चाहिँ जाँदैछौँ है। यतिजना सबैजना भेला भएर।
To be continue. साथीहरू, हामी चाहिँ हिँड्दै जाने क्रममा बरपिपलको छेउमा आइसकेका छौँ। यहाँनिर चाहिँ एकदमै शीतल महसुस भइरहेछ र एकछिन हामी चाहिँ यहाँनिर उभिरहेछौँ सबैजना। हाम्रो चाहिँ टोलीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, यतिजना मात्रै छौँ। एक दुईजना अगाडि स्कुटीमा गइसक्नुभयो। हजुरहरूले हामीलाई भ्लगमा हेर्दै गर्नुहोला। हामी बिचबिचमा हजुरहरूलाई हामी यसरी नै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। फाइनली गाइज, हामी चाहिँ जङ्गलको अहिले बिचको बाटोमा आइपुग्यौँ होइन।
झिल आइपुग्यो।
हामी चाहिँ यो बाटो चाहिँ अलिक लामो पर्छ र सर्टकट बाटो हामी यताबाट जाँदैछौँ। हामीलाई हेर्दै गर्नु होला है त।
झिलभित्र त
फाइनली साथीहरू हामी चाहिँ यहाँनिर अहिले झिलको जङ्गलभित्र आइसकेको छौँ। यहाँ चाहिँ कति मजाले कोला चाहिँ पाकिरहेको रहेछ। हामी हेर्न जाँदैछौँ कोला चाहिँ कत्रो छ।
ओहो, चिनी चम्पा खोला कस्तो मजाले।
ए चिनी चम्पा चाहिँ कोला रहेछ। यहाँनिर चाहिँ पुरा पुतलीले खाइराखेको रहेछ, तर सानो रहेछ घर चाहिँ। कस्तो मजाले जङ्गलको बिचमा कोला पनि देख्यौँ हामीले चाहिँ, होइन भाइ? खाने हो?
खाने, अब हामी कोला खाने।
कसरी झिक्नु है, कति माथि छ, झिक्नु मन लाग्छ?
के गर्ने सम्भव?
खाने ए खाने।
ल हामीले चाहिँ अब यो कोलालाई चाहिँ अब अलिक माथि हुनाले गर्दाखेरि अलिक अप्ठ्यारो भयो झार्नको लागि र हामी नखाइ जाँदैछौँ।
साथीहरू, हामी चाहिँ जङ्गलको बिच बाटोमा आइपुग्यौँ होइन। हाम्रो सिर्जना दी र शोभा बहिनी चाहिँ गलेर भुतुक्कै भइसक्नुभयो, रुगै ढाल्न सक्नुभयो।
अनि अरू साथीहरू पनि
उहाँहरू केटाकेटीहरू एकदमै एनर्जीमा हुनुहुन्छ पुरै।
खै भाइ चाहिँ गलेको छैन अरे, सबै गलेर।
गाइजहरू, यहाँ अगाडि यो जिन्स सुटमा हिँड्ने हुने चाहिँ मेरो छोरी होइन, उहाँ चाहिँ गल्नु भएको छैन रे झिल भनेपछि एकदमै सो एक्साइटेड। अनि उहाँ चाहिँ काव्याको साथी रोजु, दुईजना चाहिँ एकदमै बेस्ट टु क्लासमा पनि सँगसँगै। कहाँ जानुभयो हाम्रो अनि पौड्याल सक्छ के अरे सम्भव नेल्सन
भाइ तिम्रो नाम के हो? पौडेल। अनि कति भएको त अहिले?
अनि पौड्याल
स्कुल जान्छौ कि जाँदैनौ? अनि आज चाहिँ के हो त स्कुल?
ए सरदी गाडी आउँछ।
छुट्टी हो? ए ल ल ल। घामले कस्तो भयो, पुरा घाम लागिरहेको छ।
ला मर्यो,
साथीहरू आउँदै हुनुहुन्छ परबाट।
झिल आइपुग्यो हाम्रो झिल।
यहाँ चाहिँ ठुलो बरको रुख छ।
अबे ल सबै
भोला मधु चटपटे खाउँ है यतातिर हजुरबाको दोकान होला। भाइ तिमीलाई पनि चटपटे खानु मन लाग्छ?
अमल दादा सन्चै हुनुहुन्छ?
अनि अघि त गलेन भन्दैथ्यो त, अहिले गल्यौ?
हजुर, आधा झिल घुम्ने भनेर यहाँ।
बिचरा बिस्तारै अब आइपुग्ने बेला हुन आँट्यो है त।
ऊ यहाँ थिएन,
हिँड्नु पर्यो नि त, त्यही भएर।
जङ्गलकोमा थिएन होला। हँ ल हिँड हिँड। हँ अँ
हामी चाहिँ अब यहाँ ट्याक्क गेटमा आइपुगेको छौँ। अब यहाँदेखि भित्र छिर्दाखेरि चाहिँ एकदमै रमाइलो रमाइलो दृश्यहरू चाहिँ हामी हेर्नेछौँ र हजुरहरूले पनि देख्न सक्नुहुन्छ है यो भिडियो मार्फत चाहिँ। ल फाइनली साथीहरू हामी चाहिँ झिलभित्र पनि अब छिरिसकेको छौँ। सबैजना हाम्रो ग्रुपहरू चाहिँ सबैजना साथीहरू आज एकदमै खुसी हुनुहुन्छ। म पनि धेरै नै खुसी छु। आज चाहिँ भाग्यले मौका मिलेर अब हामी सबैजना भेट भएको छौँ, त्यही भएर हामी चाहिँ जाँदैछौँ अब भित्र।
लो
हेरौँ भित्रको दृश्यहरू के के छ, हेर्दै जानु होला भिडियो।
फुल। ओहो, डेटिङ सेटिङ थियो कि अचेल त त्यसै पो हुन्छ त, यसो बोयफ्रेन्ड गर्लफ्रेन्डले दिनु। ए त्यो दुईजना।
ओए हाम्रो कता गई गुडुङडुङ, एउटा फोटो पनि नखिचिकन बित्यो।
साथीहरू, यहाँको रमणीय रमणीय दृश्यहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ र हामी पनि हेर्दै जानेछौँ।
सम्भव यता हेर्नु, मेरो हेर्दै कालो न कालो देखेको छ त हौ। के हो यस्तो यो क्यामेरा उयो भयो, सेल्फी भएर यस्तो भएको,
आज चाहिँ मौसम पनि एकदमै राम्रो छ,
मौसम पनि यस्तै भएर
पानी पनि धेरै छ पोखरीमा, पुरा डरै लाग्दो छ।
हिँडेकै राम्रो हुन त, तर उता गएनन् भने नानी
हाम्रो ग्रुपहरू चाहिँ अगाडि पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ,
हेर कुदेका, हेर खोकी खोकी हौ।
पछाडि पनि आउँदै हुनुहुन्छ।
यो खोकी भएपछि यस्तै टेन्सन हुन्छ मलाई त। हाम्रो नानीलाई भन्दैछु त, छाप्छ पो त हाम्रो नानी त पुरै खङ खङ खङ। पहिले पहिले दुध खाँदा नि त, दुध खाँदा खोक्दा खोक्दै दुध खायो भने सक्यो त, अब सर्केर कस्तो टेन्सन। मलाई त भन्दैछु त खोकी चाहिँ नलाग्नु भनेको। आउनु बाबा। वाउ, अब एकछिनमा डिउसीका डग पनि देखिन्छ, व्हाइट कलरको डग पनि हुन्छ, डग पनि हुन्छ यहाँ अहिले। आउनु न, देखिन्छ उताबाट, यहाँ आउनु न। वाउ, हाटमा
हामी चाहिँ अहिले एकछिन पछाडि चाहिँ ऊ यो पारीको I love you भनेर लेखेको ठाउँमा पनि जानेछौँ।
ओइ नानी,
अब कुन बाटो जानेछौँ भने हामी उता बाटो हुँदै हामी त्यहाँसम्म पनि जानेछौँ।
यो यी बुढाबुढी खेल्छन् अरे हौ।
साथीहरू, हजुरहरूले पनि टाढा टाढाबाट रहेर यो भिडियोलाई
हजुर, एकदम ठिक छ। तपाईँको के छ? खेलौँ कति टिकट होलु त?
हेर्न सक्नुहुन्छ।
एकजना, दुई, तिनजना। ऊ सक्षम नेल्सन खेल्छन् खेल्दैनन्?
भाइ दिदी खोइ कता?
नखेल्ने? सक्षम नेल्सन, ए के अरे सक्षम भन्न आएछ।
हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ।
सम्भव, खोइ सम्भव।
यता कमला दिदीलाई चाहिँ गर्मी भयो अरे आज साह्रै।
धेरै धेरै
त्यसो
सबैको आफ्नो आफ्नो बच्चा त भइ नै
यो डेक यहीँ राखौँ न एकछिन, किन चाहियो? कति राख्नु?
उनीहरू एकदमै खुसी हुनेछन्।
पानी खाउँ?
काटिसक्नुभयो टिकट?
टिकट छ त हाम्रो, टिकट भयो, केटाकेटीको भयो दिदी।
काटिसक्नुभयो टिकट? काटिसक्नुभयो?
थाहा छैन उसले दिनुभएको।
सबैजनाले आफ्नो आफ्नो नानी लिएर भित्र छिर्दै हुनुहुन्छ खेलाउनको लागि। प्रेमु, प्रेमु जाऊ प्रेमु, तिमी पनि खेल, बिस्तारो जाऊ बिस्तारो।
लु टिकट छ सबैको, लु जाउँ। भयो नि होइन दाजु? भयो। अनि आउनु नि यहाँभित्र यी केटाकेटी तपाईँको पनि छ त पेमु, आएर सम्हाल्नु, छिटो आउनु।
ल मेरो छोराले चाहिँ पार गर्दैछ पुल। पुल पनि कस्तो खालको छ।
लु झर्नु, अनि पौडेल झर्नु त।
बिस्तारो जाऊ बिस्तारो बिस्तारो जाऊ बिस्तारो, नआत्तिकन, हात्तीहरू भाँचिन्छ।
ओ लु भयो, यसमा हुँदैन नि, यो त धेरै हाइट छ, लडिन्छ।
बिस्तारो जाऊ, नआत्तिकन,
लु जाउँ, कहाँ पुग्यो हाम्री? ए आमा क्या हो यो गर्मी, यति बेलै घाम निस्क्यो फेरि।
बिस्तारो बिस्तारो बिस्तारो।
सासु आमा मैले यहाँ बसेर फोटो खिच्दा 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 अस्ति लिएर आएको अस्ति।
स्याबास, पार गर हिरोले। अब
कहिले अब फेरि बोलाएको छु त, फेरि आउनु भनेको छ कि माथि सर्ने बेलामा। अनि नानीको पनि ठिक्क जन्म उयो हो नि त, साउनमा अब 21 गते आउनु आँट्यो नि त।
भाइ त ठुलो छ त, यहाँ त सानो सानो नानीहरू पो खेल्ने ठाउँ हो त हौ भाइ।
आमाले मलाई सम्झिँदैन, मम्मी पापा बोल्छन् नि। अनि आमैले अस्तिको शनिबार पनि के भर्नी माथि घरमै छिन् उसले हो। होइन, हाम्रो आमा त दैपुरे नै छिन् हौ दुईजनाले। माथि अस्ति मलाई सुरुमा भन्दा हो तिमी त कति बुझ्ने सहने छ, त्यति बजारे उयो गरेर भन्यो, उस्तै भए कत्रो फाइट पर्थ्यो होला भन्छन् होइन। अनि घरि हो त्यस्तै छ भन्छन् घरि।
यो सालबारी भन्ने ठाउँमा चाहिँ एकदमै रुख बिरुवाहरू हुनाले गर्दाखेरि अथवा यो सालको बोटहरू हुनाले एकदमै शीतल, एकदमै राम्रो, नानीहरूलाई खेल्नको लागि, ठुलो मान्छेलाई पनि
अनि अब त्यही कुरा उनीहरूलाई भनिदिनु नि, छोराहरूलाई भनिदिनु नि। आउनु त भन्ने पऱ्यो नि त माथि जाने बेलामा आउनु साथीहरू। तर पनि अब तपाईँहरूकै घर हो, जहिले आउनुहुन्छ जहिले बस्नुहुन्छ भनेर त म जहिले भन्छु नि होइन।
आउनु बस्नु घुम्नु एकदमै राम्रो छ।
आमैको त घर हो, त्यस्तै नाममा छ।
जङ्गल छ बिचमा, गर्मी पनि छैन त्यति साह्रो।
म त के भन्छु, तर पनि माथि सर्ने बेला त यसो मर्नै होस् न।
साथीहरू, यहाँनिर चाहिँ नेपाली संस्कृति
कहाँ छन् थाहा छैन।
ल त साथीहरू, फाइनली हामीले चाहिँ आमा छोरीले कपडा लगाएर पनि हामी चाहिँ यहाँ मुनि झर्दैछौँ। अब हामीले कस्तो देखेको छ गाइजहरू हेर्नु होला। हेर्नु म त घाम।
आइफोनबाट चाहिँ हाम्रैमा मेरो।
हाई, पुरा कस्तो डर लागिरहेको छ हेर यहाँनिर, यहीँनिर पो छ त पानी पनि है।
पानी त पुरै गहिरो होला।
कति धेरै गहिरो छ पानी। घुम्नु न, घुम्नु न, घुम्नु। अब हाम्रो त ठ्याक्कै खाजा पनि आइसकेको छ, चाउमिन। ल अब खाजा खान सुरु गरौँ है त। ल त साथीहरू, हामी चाहिँ खाजा खान पनि सुरु गऱ्यौँ है त। यता आन्टीहरूले पनि खाँदै हुनुहुन्छ होइन।
मेरो
दामी छ, मिठो चाउमिन।
मिठो चाउमिन छ,
मिठो होइन, धेरै मिठो।
मिठो चाउमिन छ आन्टी। यता पनि भ्लग बनाउँदैछु।
साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसकेर हामी चाहिँ यताबाट अब जाँदैछौँ। अब हाम्रो ग्रुपहरू चाहिँ यता हुनुहुन्छ अलिक पर अगाडि। अब हामी चाहिँ यो पुल तरेर, त्यो छ नि पुल तरेर चाहिँ हामी पारी पार गरेर फेरि वारी आउने नै छौँ। फाइनली साथीहरू, हामी चाहिँ अब यो पुल तरेर पारी जानुपर्ने हुन्छ। पुल चाहिँ धेरै नै लामो छ। अब हेरौँ, हामी तर्दैछौँ पुल सबैजना मिलेर।
त्यसमै त विजय तैँले टेम्पूमा गएर
अलिक धेरै नै भिडभाड छ यहाँनिर चाहिँ।
त्यो भिड ज्यादा भयो कि क्या हो? एकदम
यतापट्टि चाहिँ यस्तो पानी छ, दायाँपट्टि पनि पानी, बायाँपट्टि पनि पानी। अनि हामी चाहिँ पारी जानुपर्ने हुन्छ।
यो कुन खालको म्युजिक सिस्टम गाना
कस्तो हल्लिँदैछ है आमामामा। पारीबाट पनि छ बाटो चाहिँ यता आउने, र पनि हामीलाई चाहिँ पुल तर्न मन लागेर हामी चाहिँ पुलबाट नै हिँड्दैछौँ। सरी है आमामा, किन हल्लाएको यसरी?
मान्छेको भिडले हल्लिएको
होइन है, कसले हल्लाउँदैछ यसरी त नहल्लाउँ है, अब कस्तो रिङ्गटा लाग्छ।
हेरौँ तिम्रो हेर्न मिल्छ?
अलिकति जान्छु नि म अगाडि। ल
एमाजोनमा खिच, अलिक राम्रो खिच है।
म त बाटोमै ब्लक भएर आउनै सकिनँ।
दुर्गेश थापा नाम होइन, ब्रान्ड।
साथीहरू, हामी चाहिँ डराउँदै डराउँदै भए पनि पुल पार गर्न आँट्यौँ अब चाहिँ। भाइ हिँड हिँड हिँड। अनि हाम्रो साथमा चाहिँ म्युजिक पनि छ साथीहरू, कसैलाई नाच्नु मन पर्यो भने नाच्दा पनि हुन्छ।
हातमा सेनको बाबु, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुम्यो, त्यसपछि लन्डन पालो। हातमा सेनको बाबु, चस्मा।
फाइनली साथीहरू, हामीले पारीबाट आएको है। साथीहरू, हामी चाहिँ त्यो पारी छ नि त्यो पारीबाट चाहिँ हामी वारी आइसकेको छौँ। यो दृश्य चाहिँ वारीपट्टिको छ। अनि हामी चाहिँ पारीबाट आएको। अब हामी चाहिँ यता बाटो निस्केर घर जानुपर्ने हुन्छ। रात पनि पर्न आँटेको छ साथीहरू।
उमेर 19-20 को बेलुकीमा डिस्को, जिरो फिगर रहेछ कोको कोला मिसको। उमेर बेलुकीमा डिस्को, जिरो फिगर रहेछ कोको कोला मिसको। जाने भयो
फाइनली साथीहरू, हामी चाहिँ अब यो सालबारी घुमेर पनि हामी चाहिँ अब घर फर्केको, रात पनि परिसक्यो। आजको भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला।
बाई।